नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। नेपाली कथामा बेलुकीको समय अकबर बीरबलको कथा ल्याउने क्रममा आज भने अकबर बीरबलको दुई कथा। पहिलो कथा महेश दास दरबार पुगे। आफ्नो सम्पूर्ण पढाइ लेखाइ पूरा गरिसकेपछि महेश दासलाई बादशाह अकबर र उनले दिएको औँठीको सम्झना भयो। उनी कामको खोजीमा आगरा दरबार पुगे। दरबारको मूल गेटमा पुगेर चौकीदारसँग भित्र जान दिन अनुरोध गरे। फाटेका र मैला लुगा लगाएको साधारण गाउँले ठिटो राजासँग भेट्न आएको कुराले चौकीदार छक्क पर्यो। ऊ हा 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 गर्दै खित्का छोडी हाँस्न थाल्यो। सुरुमा त महेश दास केही निराश भयो, तर पनि हरेस खाएन। राजाले दिएको औँठी देखाउँदै उसले भन्यो, हेर्नुहोस् दाई, राजाले मलाई यो औँठी पनि दिनुभएको थियो, नपत्याए यी हेर्नुहोस्। चौकीदारले राजाले दिएको हिराको औँठीको निरीक्षण गर्यो। ऊ स्तब्ध भयो। उसको हाँसो एक्कासी बन्द भयो। टाउको घुमाएर महेशलाई हेऱ्यो। पक्कै पनि राजाले बोलाएका हुन् भन्ने कुरामा ऊ विश्वस्त भयो। औँठी आफ्नो हातमा लिएर खेलाउँदै केही नम्र स्वरमा चौकीदारले फेरि भन्यो, हेर भाइ, तिमीलाई राजाले बोलाउनु भएको रहेछ। ठिक छ, म भित्र जान दिन्छु, तर यहाँको एउटा नियम छ। त्यो के हो भने तिमीले राजाबाट जे पुरस्कार पाउँछौ ती सबै आधा आधा गरी बाँड्नुपर्छ। के तिमीलाई मन्जुर छ? महेशले सजिलैसँग टाउको हल्लाई मन्जुर भएको जनायो। चौकीदारले पनि महेशलाई दरबारभित्र जाने अनुमति दियो। दरबारभित्र त्यसबेला राजसभाको बैठक चलिरहेको थियो। राज सिंहासनमा विराजमान थिए। महेशदास राजसभामा प्रवेश गरी सरासर राजसिंहासनतर्फ गयो र राजालाई अभिवादन गर्यो। यसरी पुराना र मैला कपडा लगाएको सानो बालक सरासर राजसिंहासन अगाडि गएको देखि सबैजना आश्चर्यमा परे। एक आपसमा मुखामुख गर्न थाले। महेशलाई देख्ने बित्तिकै राजालाई पुरानो घटनाको सम्झना भयो। उनले बालकतिर हेरेर भने, हुन त मलाई तिम्रो नामको सम्झना छैन, तर तिम्रो अनुहारबाट म तिमीलाई राम्रोसँग चिन्दछु। तिमी त्यही बालक होइनौ जसले हामीलाई आगराको बाटो देखाइदिएका थियौ। बादशाहले दिएको हिराको औँठी देखाउँदै महेश दासले सहमति जनायो र भन्यो, हो महाराज, म त्यही बालक हुँ। त्यतिखेर मलाई हजुरले पढाइ लेखाइ पूरा गरी यहाँ आउन भन्नुभएको थियो, त्यसैले म यहाँ आएको हुँ। तिमी यहाँ आएर धेरै राम्रो गर्यौ। तिमीले हामीलाई ठूलो गुण लगाएका छौ। म अत्यन्त खुसी छु। माग, तिमी के माग्न चाहन्छौ? प्रसन्न मुद्रामा राजाले भने। महाराज, हजुर अति नै दयालु राजा हुनुहुन्छ। म हजुरसँग 50 कोरा हान्ने पुरस्कार चाहन्छु। कृपया मलाई 50 कोरा लगाइयोस्। महेश दासको यस्तो माग सुनेर सभामा उपस्थित सबै स्तब्ध भए। राजालाई पनि आश्चर्य लाग्यो। पक्कै पनि केही रहस्य हुनुपर्छ भन्ने सोचेर राजाले भने, म तिम्रो माग अवश्य पूरा गर्नेछु, तर तिमीले यस्तो माग किन गर्यौ? कारण बताउन सक्छौ? राजाको यस्तो आदेश पाएर महेश दासले चौकीदारले आफूसँग गरेको व्यवहार र पुरस्कार आधा आधा बाँड्नुपर्छ भनी गराएको कबुल सबै बिन्ती गर्यो। चौकीदारको यस्तो व्यवहार अहिलेसम्म राजालाई भन्ने हिम्मत कसैले पनि गरेका थिएनन्। उनले तुरुन्त चौकीदारलाई राजसभामा उपस्थित हुन आदेश दिए। चौकीदार सभामा उपस्थित भयो। राजाले चौकीदारलाई 50 कोरा हान्न सैनिकलाई आदेश दिए। 50 कोरा हान्दै घिसार्दै सैनिकहरूले चौकीदारलाई दरबारबाट निकालिदिए। साथै गरिब एवं गाउँले सिधासादा जनताको शोषण गरेको र घुस खाएको आरोपमा जागिरबाट पनि निकालिदिए। महेश दासको विद्वत्ता, साहस र चतुराईबाट प्रभावित भएर बादशाह अकबरले उसलाई आगरा दरबारको मन्त्री पद दिए। केही समयपछि नै महेश दासले अकबरका प्रिय र विश्वासिलो मन्त्रीको रूप लिएर बीरबलका नामले प्रसिद्ध भए। अकबर बीरबलको प्रथम भेटसँग सम्बन्धित विभिन्न भनाई सुनिँदै आएका छन्, तर वास्तविक पहिलो भेट कुन हो त्यसको प्रमाणिक स्रोत भेटिएको छैन। अहिलेसम्म भनेका यी तीन कथाहरू अकबर बीरबल प्रथम भेट सम्बन्धी रोचक प्रसङ्ग भएकाले यस च्यानलमा प्रस्तुत गरेको हुँ। अब अर्को कथा बीरबलको लालटिन भन्ने शीर्षकको। राजा अकबर विचित्र स्वभावका थिए। म जस्तो कोही छैन भन्ने घमण्डी र मुखले चिप्लो घस्ने चाप्लुसेलाई राजा अकबर बिल्कुलै मन पराउन्नथे। एक दिन यस्तै घटना घट्यो। दरबारमा भर्खर नियुक्त भएका दुईजना कर्मचारी आफूलाई निकै जान्ने बुझ्ने ठान्दथे। राजालाई खुसी पार्न अनावश्यक प्रशंसा गर्दथे, तर राजा अकबर थाहा नपाए झैँ गर्दथे। एकपटक दुवैजना राजा समक्ष आएर बिन्ती गरे, महाराज, हामी हजुरका वफादार सेवक हौँ, तर पनि हजुरबाट हामीलाई सेवा गर्ने अवसर कहिल्यै प्राप्त भएको छैन। हजुरको आज्ञाको पालन गर्न पाउनु हाम्रो लागि गौरवको कुरा हुनेछ। ती दुई कर्मचारीको कुरा सुन्दा सुन्दा दिक्क भएका राजाले उनीहरूको सेकी झार्ने विचार गरे। हेर, तिमीहरू बुद्धिमान र चलाक पनि छौ। मलाई विश्वास छ तिमीहरू जस्तो सुकै गाह्रो काम पनि सजिलैसित सम्पन्न गर्न सक्छौ। मैले आज एउटा कामको जिम्मेवारी तिमीहरूलाई दिने विचार गरेको छु। यदि यो काम 7 दिनभित्रमा सम्पन्न गर्न सकेनौ भने म तिमीहरूलाई फाँसी दिनेछु। राम्रोसँग सुन र आफूलाई दिएको काम सम्पन्न गर्ने प्रयास गर। आज पहिलोपटक राजाबाट कुनै कामको जिम्मेवारी प्राप्त हुने कुराले खुसी हुँदै उनीहरूले आफूहरूले गर्नुपर्ने काम शीघ्र बताउन अनुरोध गरे। कामको जिम्मेवारी दिँदै राजाले भने, सुन, तिमीहरूमध्ये एकले कागजमा हावा र अर्कोले कागजमा आगो लिएर आजको ठिक 7 दिनभित्रमा उपस्थित हुनुपर्नेछ, अन्यथा। राजाको कुरा सुनेर दुवै छक्क परे। राजाबाट यस्तो काम अराइन्छ भन्ने कुराको कल्पना पनि उनीहरूले गरेका थिएनन्। आफ्नै आग्रहबाट यस्तो जिम्मेवारी दिएकोमा उनीहरू असहमति जनाउन सक्ने स्थितिमा पनि थिएनन्। हस् सरकार भन्दै उनीहरू त्यहाँबाट प्रस्थान गरे। एक दिन, 2 दिन, 3 दिन गर्दै क्रमशः 6 दिन बिते। उनीहरूलाई रातमा निन्द्रा न दिनमा भोक लाग्यो। दुब्लाएर सिरुपाते जस्ता भए। कैयौँ पुस्तक पढे, कति मान्छेसँग सोधे, कुनै उपाय पनि सुल्झेन। भोलि फाँसीमा झुन्डिनुपर्ने कुराले उनीहरूलाई पसिना पसिना भए। भोलि फाँसीमा झुन्डिनुपर्ने कुराले उनीहरू पसिना पसिना भए। यतिकैमा एकजना मानिसले बीरबलले मात्र उनीहरूलाई बचाउन सक्ने बताउँदै सहायताको लागि उनी कहाँ जाने सुझाव दियो। उक्त मानिसको सल्लाह बमोजिम उनीहरू बीरबल कहाँ गए र सम्पूर्ण कुराको विवरण प्रस्तुत गरे। घमण्ड र महत्वाकांक्षाले मानिसलाई मृत्युको मुखमा पनि लैजान सक्छ। त्यसैले मानिसले घमण्ड गर्नु हुँदैन। नम्रता र धैर्यता नै मानिसका गहना हुन्। तिनीहरूमाथि आइपरेको यो सङ्कट तिमीहरूकै घमण्डको परिणाम हो। जब मेरो शरणमा आएका छौ भने शरणको मरण म गर्दिन। राम्रोसँग सुन, भोलि बिहान तिमीहरूमध्ये एकजना कागजको पङ्खा हम्किँदै र अर्काले कागजको लालटेन बनाई राजा कहाँ जानु। यति गर्यौ भने तिमीहरूदेखि राजा प्रसन्न हुनुहुनेछ र तिमीहरू पनि फाँसीबाट जोगिनेछौ। बीरबलले बताएअनुसार ती दुवैजना कागजको पंखा र कागजकै लालटेन लिएर राजसभामा उपस्थित भए। एकजना पंखा हम्किँदै थियो भने अर्को लालटेन झुन्ड्याएर ठिङ्ग उभिएको थियो। यो देखेर राजा प्रसन्न भए। यो काम कसको बुद्धिबाट भएको हो भन्ने कुरा राजालाई बुझ्न कति पनि गाह्रो भएन। तैपनि उनले कडा स्वरले सोधे, भन, यो काम सम्पन्न गर्न तिमीहरूलाई कसले सहयोग गरेको हो? राजाको प्रश्न सुनेर दुवैजनाले शिर झुकाएर एकै स्वरमा बिन्ती गरे, महाराज, हामीलाई मद्दत गर्ने व्यक्ति बीरबल हुन्। यदि बीरबल नभएको भए आज हामी फाँसीमा झुन्डिने थियौँ। सरकार, हामी लाचार छौँ, हामीलाई क्षमा दिनुहोस्। दुवैका कुरा सुनेर राजाले भने, अब पक्कै पनि तिमीहरूको बुद्धि ठिक ठाउँमा आएको होला। स्वार्थपूर्तिको निमित्त चलाखी गर्ने र अर्काले गरेको प्रगति र उन्नतिमा ईर्ष्या गर्ने सबैको यस्तै अवस्था हुन्छ। यति भन्दै राजा अकबरले दुवै कर्मचारीलाई क्षमा गरिदिए। अकबर बीरबलका कथाहरू तपाईलाई कस्तो लाग्दैछ? अकबर बीरबलका कथाहरू केही समयसम्म क्रमशः म बेलुकीको समयमा लिएर आउनेछु। कृपया कथाहरू सम्बन्धी प्रतिक्रिया दिन नबिर्सनुहोला। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।